एउटा समय थियो एक्सन मुभीदेखि पत्रपत्रिका र खेलौना सबैतिर निसान देखिन्थ्यो। तर आज त्यही आइकोनिक अटोमेकर निसान जीवन मरणको सङ्घारमा छ। अब लामो समय यो कम्पनी नरहन पनि सक्छ, किनकि कारको बिक्री घट्दा कम्पनी घाटामा छ। सञ्चालन खर्च उठाउन पनि कठिन भएको छ। गत नोभेम्बरमा सार्वजनिक एक रिपोर्टले निसान 12 देखि 14 महिना मात्र चल्न सक्ने देखाएको छ। नमस्कार, म सबिना पौडेल। आजको नेपाल सो वर्ल्डमा हामी कुनै समय गाडीको बजारमा तहल्का मचाएको निसान किन सङ्कटसँग जुधिरहेको छ र यसबाट पार पाउन नयाँ सीईओले के गर्दैछन् भन्ने उत्तर खोज्नेछौँ। सन् 1933मा स्थापना भएको निसान जापानको मल्टिनेसनल गाडी उत्पादक कम्पनी हो। यसको हेडक्वार्टर जापानको योकोहामा कानागावामा छ। यो कम्पनीले कार, ट्रक र बस निसान र इन्फिनिटी ब्रान्डमा बिक्री गर्दै आएको छ। निसान जापानको तेस्रो ठूलो गाडी उत्पादन गर्ने कारखाना हो। यसको ठूलो बजार अमेरिका, क्यानाडा, चीन जस्ता ठूला देश हुन्। सन् 2023मा निसानले कुल 34,40,000 गाडी बिक्री गरेको थियो, जसमध्ये अमेरिकामा मात्र 8,98,000 गाडी बिक्री गरेको थियो। चीनमा 7,93,000 युनिट र युरोपमा 2,93,000 युनिट गाडी बिक्री गरेको थियो। सन् 2024को सुरुमा पनि निसानको बिक्री राम्रो थियो, तर मध्यतिरदेखि भने अवस्था बिग्रदै गयो। वर्षभरिमा कुल 33,48,687 गाडी त बेच्यो, तर 3 अर्ब 40 करोड अमेरिकी डलरको नोक्सानी बेहोरेको छ। सन् 2024को पहिलो 6 महिनामा निसानको सञ्चालन मुनाफा 90%ले घट्यो भने आम्दानी 94%ले घट्यो। अवस्था यतिसम्म बिग्रदै गयो कि सन् 2024को नोभेम्बरमा प्रकाशित एक रिपोर्टले निसान 12 वा 14 महिना भन्दा बढी चल्न नसक्ने देखायो। सन् 2025मा त गाडीको बिक्री सन् 2017को तुलनामा 42%ले घटिसकेको छ। चीनमा आफ्नो बिक्री 18%ले घट्न सक्ने अनुमान गरेको छ अनि उत्तर अमेरिका र जापानमा भने स्थिर बस्न सक्ने अनुमान गरेको छ। निसानको बिक्री घट्नुको केही कारणहरू छन्। नयाँ मोडेलका कारहरू नहुनु, ठूलो बजार अमेरिकामा अतिरिक्त कर लाग्नु र जापानी र चिनिया बजारमा कडा प्रतिस्पर्धीहरू निस्कनु प्रमुख कारण हुन्। विश्लेषकहरूका अनुसार इलेक्ट्रिक भेहिकलमा निसान विश्वासिलो ब्रान्ड बन्नै सकेको छैन। यसका लागि निसानले नयाँ मोडल निर्माणको काम गर्नुपर्छ। त्यो काम त्यति छिटो हुँदैन। नयाँ मोडल ल्याइहाले पनि सफल हुने ग्यारेन्टी छैन। यही बेला निसानका लागि अर्को सङ्कट आयो, ट्रम्प ट्यारिफ। अमेरिकाले कार र कारका पाटपूर्जा आयातमा भन्सार शुल्क थपेपछि निसानलाई अप्ठ्यारो आइलागेको छ, किनकि निसान कारको ठूलो बजार अमेरिका नै हो। राष्ट्रपति ट्रम्पको कार्यकारी आदेशमा भन्सार शुल्क बढाएपछि अमेरिकामा कारको मूल्य त बढ्ने नै भयो, अमेरिकामा यसको उत्पादन लागत पनि बढ्नेछ। हाल निसानको अमेरिकामा मात्रै 3वटा उत्पादन कारखाना छ, जहाँ 16,000 कर्मचारीले काम गर्छन्। समाचारहरूका अनुसार गत आर्थिक वर्षमा उत्तर अमेरिकी क्षेत्रमा निसानले एउटा कारमा 4.6% मुनाफा कमाउँथ्यो भने चालु वर्षमा 0.5%मा झरेको छ। अमेरिकामा बिक्री हुने निसानका कुल कारमध्ये 45% मेक्सिको र जापानबाट निर्यात हुने गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको भन्सार शुल्ककै कारण निसानको आम्दानी 3 अर्ब 10 करोड अमेरिकी डलरले घटेको छ। अमेरिकाले भन्सार शुल्क मात्र हटाउने हो भने निसान सन् 2025सम्म आफ्नो खर्च धान्ने अवस्थामा पुग्ने सीईओ स्पिनोसा बताउँछन्। यही बेला निसानले बीवाईडी जस्ता चिनिया इभी गाडीसँग प्रतिस्पर्धा गर्नु परेको छ। जापानी प्रतिस्पर्धीसँग पनि भिड्नु परेकै छ। जापानमा टोयोटा र होन्डाको बिक्री निसानको भन्दा राम्रो छ। त्यसपछि निसान तेस्रो स्थानमा थियो। तर सन् 2025मा निसानलाई उछिनेर सुजुकी तेस्रो स्थानमा आएको छ। त्यसैले कम्पनीले सन् 2025मा पनि सङ्कट कायमै रहने अनुमान गरेको छ।
कम्पनी समस्यामा पर्दै गएपछि निसानले सन् 2025 को सुरुमा होन्डासँग मर्जर गर्ने छलफल अघि बढाएको थियो। तर मर्जर योजना सफल नभएपछि कम्पनी सुधार गर्नुको विकल्प रहेन। त्यसैले निसानले मार्च महिनामा नयाँ सीईओको रूपमा इभान स्पिनोसालाई ल्याएको छ। नाफा बढाउनु पर्ने दबावमा रहेका सीईओ इभानले कर्मचारी कटौती र फ्याक्ट्री बन्द गर्ने योजना अघि सारेका छन्। त्यसअनुसार अब निसानले 20,000 कर्मचारी कटौती गर्नेछ। यो संख्या कुल कर्मचारीको 15% हो। कटौती हुने कर्मचारीमा म्यानुफ्याक्चरिङका सबैभन्दा धेरै 65% हुनेछन्। सेल्स, मार्केटिङ र प्रशासनका 17% र रिसर्चका 17% हुनेछन्। त्यस्तै निसानले हाल 17वटा रहेको कारखाना पनि सन् 2027 सम्ममा 10वटामा झार्ने घोषणा गरेको छ। तर कहाँका फ्याक्ट्रीहरू बन्द गर्ने भन्ने खुलाएको छैन। यद्यपि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जापानका 2 र मेक्सिको एउटा प्लान्ट बन्द गर्ने तय भएको बताएको छ। जापानमा बन्द गर्न लागेको ओपामा र सोनान प्लान्ट हो। त्यसो भएमा जापानमा निसानका 3वटा प्लान्ट बाँकी रहनेछन्। जापानको पत्रिका योमिउरीका अनुसार निसानले मेक्सिकोका 2 फ्याक्ट्री पनि बन्द गर्ने तयारी गरेको छ। निसानले दक्षिण अफ्रिका, भारत र अर्जेन्टिनामा उत्पादन बन्द गर्न लागेको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। कर्मचारी कटौती र 7वटा फ्याक्ट्री बन्द गर्दा वर्षमा 2 अर्ब 60 करोड रुपियाँ बचत हुने कम्पनीको अनुमान छ। निसानले पैसा बचत गर्न थोरै सप्लायर्सबाट धेरै पाटपूर्जा लिने गरी आफ्नो सप्लाई चेन पनि परिमार्जन गर्न लागेको छ। सीईओ इभान स्पिनोसाले केही दिन अघिको पत्रकार सम्मेलनमा गाडीको संख्याभन्दा नाफामा ध्यान दिने बताएका छन्। तर यसले निसानको सङ्कट कति टर्छ भोलिका दिनहरूमा थाहा होला। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला।